हेलो नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ यो आन्तरिकतर्फ पदिक तथा बिल्लादार क्याडेट बन्नको लागि चाहिँ के के कुराहरूको आवश्यक पर्छ त, यसको बारेमा जानकारी गराउनेछु। तपाईँले यो भिडियो हेरिसके पछाडि चाहिँ जुन नेपाली सेनाले आन्तरिक रूपमा लिने यो पदिक तथा बिल्लादार क्याडेट चाहिँ कसरी बन्न सकिन्छ, त्यसको लागि चाहिँ के के कुराहरूको आवश्यक पर्छ अनि त्यसको लागि चाहिँ कति सेवा अवधि पुग्नुपर्छ, त्यसको बारेमा जानकारी गराउनेछु। आउनु साथीहरू, भिडियो अगाडि बढाउँ। सबैभन्दा पहिला त तपाईँले चाहिँ यो पदहरू अथवा जुन नेपाली सेनाको पदहरूलाई चाहिँ विभिन्न समूहमा छुट्याइएको छ, अधिकृत, पदिक, बिल्लादार, अन्य दर्जा भनेर होइन। त्यो कुरा तपाईँले थाहा पाउनुभएको छ होला। यदि पाउनु भएको छैन भने पनि अधिकृत भन्नाले चाहिँ सहायक सेनानीदेखि माथिको दर्जालाई बुझिन्छ भने पदिक भनेको चाहिँ जमदार, सुबेदार र सुबेदार मेजरलाई चिनिन्छ र बिल्लादार भन्नाले चाहिँ प्युट, अमलदार र हुद्दालाई जनाउँछ साथीहरू। अब हामी मेन टपिकतिर जाउँ साथीहरू। सबैभन्दा पहिला चाहिँ नेपाली सेनाले आन्तरिक तथा खुल्ला गरी भर्ना लिने गर्दछ साथीहरू। आजको यो भिडियोमा चाहिँ हामी विशेष गरी आन्तरिक रूपमा चाहिँ कसरी लिन्छ त यसको बारेमा जानकारी गराउनेछौँ। अब सबैभन्दा पहिला चाहिँ तपाईँ आन्तरिकबाट अधिकृत क्याडेट बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिला सैन्यबाट नियुक्ति भई तपाईँको सेवा अवधि चाहिँ 7 वर्ष पुगेको हुनुपर्छ, जसमा चाहिँ विभिन्न तालिमहरू पुरा गरेको हुनुपर्छ। जसमा चाहिँ के के तालिम पुरा गरेको हुनुपर्छ त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अन्य तालिमहरू सैन्य आधार तालिम, त्यस पछाडि चाहिँ थर्ड ग्रेडदेखि लिएर चाहिँ सपोर्ट हुँदै सेकेन्ड ग्रेडसम्मको तालिम चाहिँ कम्पलसरी गरेको हुनुपर्छ। पछिल्लो समय चाहिँ सेकेन्ड ग्रेड गरेको बिल्लादारहरूले लिने गर्दछ। त्योभन्दा अगाडि चाहिँ हुद्दा अनिवार्य रूपमा हुनुपर्थ्यो भने अहिले चाहिँ तपाईँ प्युट तथा अमलदार भए तापनि तपाईँले चाहिँ सेकेन्ड ग्रेड गर्नुभएको छ भने चाहिँ तपाईँले पदिक तथा बिल्लादार क्याडेटमा चाहिँ तपाईँले दिन सक्नुहुनेछ। अब तपाईँको सेवा अवधि 7 वर्ष कम्पलसरी पुगेको हुनुपर्छ। त्यस पछाडि चाहिँ अब शैक्षिक योग्यता कति चाहिन्छ भन्दाखेरि चाहिँ पदिकहरूको हकमा यदि तपाईँ चाहिँ जमदार सुबेदार हुनुहुन्छ भने चाहिँ पदिकहरूको हकमा चाहिँ तपाईँको एसएलसी पास वा फर्स्ट क्लासको सरहको शैक्षिक योग्यता चाहिन्छ भने तपाईँले चाहिँ बिल्लादारबाट अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको शैक्षिक योग्यता चाहिँ विभिन्न संकाय अथवा विभिन्न सब्जेक्टबाट चाहिँ तपाईँले +2 मिनिमम पास गरेको हुनुपर्छ। र अब उमेरको हद चाहिँ तोकिएको छैन साथीहरू। अब तपाईँले चाहिँ 35-40 जति वर्षसम्म पनि दिन सक्नुहुनेछ र तपाईँले चाहिँ 3 पटकसम्म दिन पाउने व्यवस्था रहेको छ। तपाईँले चाहिँ 3 पटकसम्म चाहिँ तपाईँले आन्तरिक रूपमा भिड्न सक्नुहुनेछ। अब यदि तपाईँ चाहिँ खुल्लादेखि चाहिँ अधिकृत क्याडेट तयारी गर्दै गर्दाखेरि अथवा भनौँ तपाईँले अधिकृत क्याडेट दिँदै गर्दाखेरि तपाईँको एज चाहिँ 21 अथवा 24 क्रस भइसक्यो, अब के गर्ने त, कसरी बन्ने त भन्दाखेरि सबैभन्दा राम्रो उपाय चाहिँ हुनसक्छ साथीहरू, तपाईँ चाहिँ सैन्यमा भर्ना हुने, त्यस पछाडि चाहिँ 7 वर्ष सेवा अवधि भइसके पछाडि तपाईँले आन्तरिक रूपमा चाहिँ अधिकृत क्याडेटमा दिन सक्नुहुनेछ। तर यसको लागि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने साधारणतर्फको कर्मचारीहरूले मात्रै चाहिँ आन्तरिक रूपमा अधिकृत क्याडेटमा चाहिँ दिन पाउँछ। साधारण भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने अब तपाईँ सैन्यदेखि भर्ना हुनुभएको छ, त्यसलाई चाहिँ हामीले साधारण बुझ्नुपर्छ। यदि तपाईँ चाहिँ प्राविधिक लाइनको अथवा लेखातिर अथवा अन्य क्षेत्रतिरको हुनुहुन्छ भने तपाईँले चाहिँ आन्तरिक रूपमा चाहिँ अधिकृत क्याडेटहरूमा चाहिँ दिन पाउनुहुन्न। त्यसको लागि छुट्टै मापदण्ड छ। तपाईँले आन्तरिक रूपमा अधिकृत त दिन पाउनुहुनेछ, तर त्यसको लागि चाहिँ मापदण्ड छुट्टै हुनेछ। मैले जुन अहिले कुरा गरिरहेको छु तपाईँले साधारणतर्फको भनेर बुझ्नुहोला साथीहरू। अब तपाईँले चाहिँ यहाँनिर आइसके पछाडि 7 वर्ष सेवा अवधि गरिसके पछाडि तपाईँले चाहिँ तोकिएको तालिमहरू अथवा सेकेन्ड ग्रेडसम्मको तालिमहरू कम्प्लिट भइसके पछाडि तपाईँले चाहिँ जुन आन्तरिक रूपमा खुल्छ पदिक तथा बिल्लादार क्याडेट, त्यसमा तपाईँले दिन सक्नुहुनेछ। अब त्यो भइसके पछाडि तपाईँ यदि आएर अब तपाईँले चाहिँ जुन पदिक तथा बिल्लादार क्याडेटमा चाहिँ दिइसके पछाडि चाहिँ तपाईँ सेलेक्ट भइसके पछाडि तपाईँले 9 महिनाको तालिम गर्नुपर्ने हुन्छ साथीहरू, जुन 9 महिनाको अधिकृत क्याडेट बेसिक तालिम गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँ 9 महिना पछाडि चाहिँ सहायक सेनानी दर्जामा नियुक्ति हुनुहुनेछ अथवा सेकेन्ड लेफ्टिनेन्ट दर्जामा चाहिँ तपाईँ नियुक्ति हुनुहुनेछ र तपाईँ चाहिँ नेपाली सेनाको एउटा अधिकृत बन्नुहुनेछ है। बुझ्नुभयो साथीहरू? अब तपाईँले चाहिँ यदि खुल्लादेखि दिनुभएको थियो अथवा यङ क्याडेटदेखि दिनुभएको थियो भने चाहिँ तपाईँले लगभग 36 महिना तालिम गरिसके पछाडि तपाईँ चाहिँ लेफ्टिनेन्ट अथवा उपसेनानी पदमा चाहिँ नियुक्ति हुनुहुन्थ्यो भने तपाईँले आन्तरिक रूपमा दिनुभएको क्याडेटबाट चाहिँ तपाईँ चाहिँ सहायक सेनानी मात्रै हुनुहुनेछ है। तर तालिम अवधि भने चाहिँ 9 महिनाको हुनेछ, जुन चाहिँ सैनिक प्रतिष्ठान खरिपाटीमा चाहिँ तालिम सञ्चालन हुनेछ। यो कुराहरू कतिलाई थाहा नहुन पनि सक्छ है। तपाईँसँग भएको क्यापेसिटीले चाहिँ कुन कुन ऱ्याङ्कमा डाइरेक्ट फाइट गर्न पाइन्छ यो कुराहरू कति थाहा हुँदैन। अनि अन्य भिडियोहरू पनि तपाईँको लागि चाहिँ एकदमै उपयोगी भिडियोहरू छ, कृपया हेर्नु होला अन्य भिडियोहरू पनि। अब तपाईँले एकदमै उपयोगी भिडियोहरूको मैले एउटा बनाएको छु। तपाईँको क्यापेसिटी अथवा तपाईँको चाहिँ क्वालिफिकेसन कति छ त त्यो अनुसार तपाईँले चाहिँ नेपाली सेनामा चाहिँ विभिन्न पदहरूमा डाइरेक्ट अप्लाई गर्न सक्नुहुनेछ। तपाईँ एक्स्ट्रा अब तपाईँ चाहिँ यदि तपाईँको चाहिँ टेक्निकल लाइनतिरको एजुकेसनहरू छ भने पनि तपाईँले चाहिँ के त डाइरेक्ट अन्य पदहरूमा सैन्यमा नभएर अन्य पदहरूमा चाहिँ तपाईँ डाइरेक्ट अप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँ त्यहाँबाट पनि आफ्नो करियर स्टार्ट गर्न सक्नुहुनेछ है। त्यो त मैले अन्य भिडियोहरूको बारेमा जानकारी गराएँ साथीहरू। आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई विशेष गरी चाहिँ यो आन्तरिक रूपमा कसरी अधिकृत बन्न सकिन्छ, कसरी लिन्छ अनि के के कुराहरूको आवश्यक पर्छ त्यसको बारेमा जानकारी गराएको छु। आशा छ यो भिडियो तपाईँले हेरिसके पछाडि तपाईँलाई चाहिँ थाहा भयो होला नेपाली सेनाको चाहिँ आन्तरिक रूपमा कसरी अधिकृत बन्न सकिन्छ, कति महिनाको तालिम हुन्छ, यसको बारेमा जानकारी गराएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँको चाहिँ मनमा केही अझै पनि जिज्ञासाहरू भए चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।